रेडी भएर मैले एक्सर्साइज पनि गर्न पाइनँ आज।
ज्यान तन्काउन पाइनँ। म आएर उमा दाइलाई फोन गर्छु, फोन उठाउनुहुन्न। भुसकट अध्यक्षज्यूलाई तिनचोटि फोन गरेँ, भोज भाइलाई तिनचोटि, अनि त मैले कतिचोटि कतिचोटि सब सारा संसारलाई फोन गरेँ, मैले पनि तपाईँलाई पनि फोन गरेँ।
अब यस्तो मेरो चाहिँ मोबाइल चार्ज
हामीबाट केही गल्ती छैन, प्लेन छुट्यो भने आएर तिमीहरूको जिम्मा। म त गएँ, एकछिन सुतेर आउँछु, गाडी आएको छ, एक दिन पुग्छ होला।
गाडी आइसकेको छ। म्याडम आउनु त आउनु, आइसक्यो, आउनु आउनु
10 मिनट भनेको हजुरले 20 मिनट भइसक्यो।
उमा शङ्कर दाई कहाँ जानुभयो काजहरू साथीहरू, म एक्लै हराएँ। साथीहरू अब हामीले चाहिँ यहाँनिर फोटो पनि कफी खान मन लाग्यो भने राति 12 बजे कफी पाउनुभयो, एकदम मिठो।
फर्किँदैछु। मैले त्यो बोल्ने घाँटी पनि खाइसकेको।
काठमाडौँ काठमाडौँ भनिरहेको छ। फ्रीमा सस्तो हुन्छ के सस्तो हुने, कस्तो महँगो
ल्यान्ड भएको 10 मिनट भइसक्यो, एयरपोर्ट झर्ने बाटो भेटाएको छैन हेर्नु।
परिहाल्यो होइन।
म त सकिनँ होला।
गर्नु होला, bye bye.
Kathmandu. I love you. Hello guys, good morning, good morning Bangalore झोरले। Welcome to our next vlog.
चलो चलो, म आएँ है इन्डिया, म
म चाहिँ बेङ्गलोरमै छु। हाम्रो अध्यक्ष दाइ अहिले आउँदै हुनुहुन्छ होइन। साथीहरू हामी चाहिँ सुपर मार्केट जाँदैछौँ। अध्यक्षज्यू चाहिँ हिँड्दै आउनु भएको छ हाम्रो मनोज सिंह धामी दाई। अनि हामी चाहिँ मनोज सिंह दाईको छोरा पछाडि हुनुहुन्छ भाइ। अनि त्यसपछि उमा दाई हेर्नु न, हेलो भन्नु न।
हेलो गाइस, आज हामी फर्किँदैछु। मैले त्यो बोल्ने घाँटी पनि खाइसकेको छ। बोल्दा बोल्दा त्यसले आवाज लिइरहेको छ।
सो गाइज हामी चाहिँ यतिखेर आज नेपाल जाने भनेर एकदम एक्साइटेड छौँ होइन त दाई?
एकदम एकदम खतरा कार्यक्रम पनि यति रमाइलो भयो नि।
एकदम धेरै एक्साइटेड छौँ। अनि अहिलेको चाहिँ अहिले चाहिँ हामी खास गरेर बिहान उठेर रेडी भएर नेपाल जानको लागि एकदमै अब चाहिँ हामी सुपर मार्केटमा चक्लेट किन्न जाँदैछौँ, मिठी किन्न। अनि त्यसपछि आएर
कसैलाई चाहिन्छ भने आउनु होला है भोलि चक्लेट खान।
जसले दिँदैन उसैले त्यस्तो भन्नुहुन्छ दाइले।
चुप धेरै होइन।
अनि त्यसपछि आएर हामी चाहिँ ब्रेकफास्ट लिएर हामी जान्छौँ एयरपोर्टतिर। गाइजहरू किप वाचिङ हेर्दै गर्नु होला। कस्तो बल्ल मजा आयो स्कुटरमा, भाइको स्कुटरमा यसरी चढेर हिँड्नु पायो। भाइको नाम के हो हजुर?
दर्शन
दर्शन के?
धामी
दर्शन धामी। उहाँ चाहिँ हाम्रो जनउत्थान समाज मनोज अध्यक्ष मनोज सिंह दाईको छोरा हुनुहुन्छ।
अध्यक्ष मेरो प्यारो भाइ,
म त यहीँको मान्छे भनेर म त अन्त्य पुऱ्याइदिएँ
तिमीलाई बाघले लगे पनि को तर्न सक्दैन, तिमीलाई
होइन के दाई? बाघले लग्ने त सक्दैन अरे भाइ।
को तर्न सक्छ तिमीलाई?
हाँस्नु त पाइन्छ नि, हाँस्न पाइन्छ नि मजाले।
लड्ला है पछाडि।
बेङ्गलोरै थर्किसक्यो म हाँसेर गाइजहरू होइन।
हिजो गाएर थर्कायो, आज हाँसेर थर्कायो।
हिजो र अस्ति गएर थर्कायो फेरि यति फ्यानहरू पाएँ कि साथीहरू मैले कुरा छोडिदिनु। वन्डरफुल सुपर भयो होइन। अनि यहाँ हाम्रो भाइलाई चाहिँ, दर्शन भाइलाई चाहिँ मैले त यहीँको मान्छे भनेर अनि दाइले झर्ने बित्तिकै ल यिनको अन्दर ल आओ के अरे सुपर मार्केट लगो भन्नुभयो। अनि तपाईँहरू चाहिँ भने हिँड्दै आउने भन्नुभयो। अनि मलाई अन्तै लगेर छोडिदियो भने के गर्नु त, लास्टमा त उस दाइकै छोरा। सो हामी चाहिँ सुपर मार्केट आइपुग्यौँ गाइजहरू फाइनल्ली। यो super market. Thank you so much Darshan भाइ।
ल फटाफट अब त्यो झोलाको अब
अनि हामी चाहिँ यहाँ के के किन्ने हो थाहा छैन, किप वाचिङ हेर्दै गर्नुहोला। फाइनल्ली म चाहिँ यहाँ हेर्दै हिँडिरहेको छु भाइको पछि पछि के किन्ने भनेर गाइजहरू है। सुपर मार्केट आएको यस्तो चाहिँ सेम नेपालको डिपार्टमेन्ट जस्तो। बिस्कुट नै लाने, चक्लेट, ओन्ली चक्लेट, मिठाई। ओके छौँ साथीहरू।
1 बजे
अब यहाँ के के पाउँछ फेरि यहाँ लेडिज, ए यहाँ पुरै कस्मेटिक रहेछ ल।
ल
हाम्रो चाहिँ दाई आइसक्नु भएको छ।
35 35 सय 35।
उहाँ चाहिँ सुदूरपश्चिम जनउत्थान समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ मनोज सिंह धामी दाई। एकदमै ग्रेट मान्छे।
नमस्कार,
हिजो उहाँकै कार्यक्रममा गएर एकदमै बबाल प्रस्तुति राख्यो र मजा पनि आयो दाई मलाई चाहिँ, किनभने दिलदेखि खुसी छु।
thank you,
किनभने धेरै कार्यक्रममा गएँ, हिजोको जस्तो कार्यक्रम क्राउड धेरै थिएन कि।
धन्यवाद छ हजुरलाई, एकदमै धन्यवाद छ।
म चाहिँ दिलदेखि प्रफुल्लित छु। अब मबाट केही गल्ती भए क्षमा गरिदिनु होला, आफ्नै बहिनी सम्झेर।
एकदमै हामी खुसी छौँ हजुरले आउनुभयो, एकदम हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। हाम्रा यति गेस्ट आएको थियो हिजो, सबैलाई हजुरले मनोरञ्जन गराइदिनु भयो, एकदमै खुसी लागेको छ, प्राउडफुल।
Thank you so much दाई। हामी अब सपिङ गरेर एयरपोर्टतिर जान्छौँ दाईहरूसँगै साथीहरू। फेरि बाँकी कुरा चाहिँ हामी एयरपोर्टमा गर्नेछौँ। अब फाइनल्ली हेर्दै हिँड्छु है त। यहाँ चाहिँ मैले दुईवटा लिपस्टिक पाएँ राम्रो।
अब तलतिरै जाउँ जस्तो लाग्यो मलाई त।
ल हिँड तल चक्लेट ल्याउँ।
यहाँ त मैले खासै केही भेटेन।
म समातिन्छु।
आइसक्नु भएको छ एकदमै खतरा मान्छे पदम छेत्री सर। अनि 8 बजे आउँछु भनेर 10 बजे आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै स्वागत छ।
होइन गाइस,
भ्याइ नभएछ, भ्याइ नभएछ भन्नुभयो दाइले उता हजुरलाई। बिहान 7 बजे उठेर रेडी भएर मैले एक्सर्साइज पनि गर्न पाइनँ आज, ज्यान तन्काउन पाइनँ।
अँ अँ अँ
नुहाएर उमा दाइलाई फोन गर्छु, फोन उठाउनु न, भुसकट अध्यक्षज्यूलाई 3 चोटि फोन गरेँ, घोष भाइलाई 3 चोटि, अनिता बहिनीलाई कतिचोटि कतिचोटि, सब सारा संसारलाई फोन गरेँ।
अँ अँ
मैले पनि तपाईँलाई पनि फोन गरेँ।
अँ उम्।
अब यस्तो मेरो चाहिँ मोबाइल चार्ज
हामीबाट केही गल्ती छैन, प्लेन छुट्यो भने आयोजकज्यूहरूको जिम्मा। म त गएँ एकछिन सुतेर आउँछु, गाडी आउनु छन् एक दिन पुग्छ होला।
गाडी आइसकेको छ म्याडम, आऊ यता आउनु।
10 मिनट भनेको हजुरले 20 मिनट भइसक्यो।
आइसक्यो, यहाँ आउनु आउनु।
सो गाइज हामी चाहिँ अब एयरपोर्ट नजिकै पुग्न लागिसक्यौँ होइन, फाइनल्ली। अनि हामी चाहिँ एयरपोर्ट नजिकै पुग्यौँ, एकदमै हतारमा थियौँ।
खै मलाई थाहा भएन कहिले आएको।
यहाँनिर चाहिँ हुनुहुन्छ एकदमै हाम्रो पदम सर, पदम छेत्री सर। उहाँ चाहिँ सेक्युरिटीको इन्चार्ज हुनुहुन्थ्यो, बाउन्सर सबैजना केटाहरूलाई पुरा ठाउँमा राख्दै ज्यान हेर्दै थाहा पाउनुहुन्छ हजुरहरूले होइन।
होइन जाने हो कि उताबाट आउने हो?
उहाँ चाहिँ हरेक कुरामा एकदमै पोख्त मान्छे हुनुहुन्छ होइन।
कहिले जाने हो?
एकदमै धेरै मलाई यो चाहियो भनेपछि त्यो पुऱ्याइदिइहाल्ने के।
ल ल हुन्छ, 11 आज 9 तारिक, 11 तारिक भोलि मलाई साँझ कल गर्नु नि है।
अनि एकदमै राम्रो मनकारी अनि हरेक कुरामा एकदमै राम्रो अब्बल हुनुहुन्छ, एकदमै क्षमताको धनी होइन।
हस्
उहाँलाई त जति धेरै धन्यवाद दिए नि सकिँदैन।
ल।
फेरि मैले धेरै नलिएको किन भन्दाखेरि पदम सरको मात्रै बयान गरेर चाहिँ होला भनेर के। अनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो के अरे यहाँ आएपछि धेरै साथ सपोर्ट गर्नुभयो हजुरले धेरै कुरामा।
हेलो हजुर सर,
कफी खान मन लाग्यो भने राति 12 बजे कफी खुवाउनु भयो, एकदम मिठो।
टिकट त त्यही हो सर, 3500 हो।
त्यो मेरो फेभरेट कफी थियो, त्यसैले मैले उ गरेँ होइन। Thank you so much Padam sir.
जतिजना
यो मेरो जानकी फ्यामिली भ्लग हो, तपाईँ के भन्न चाहनुहुन्छ?
ल है
धन्यवाद, तपाईँहरूको यति माया मिल्यो हामीलाई। आगामी दिनमा पनि हामी तपाईँलाई यो बेङ्गलोर ल्याउने जमर्को गर्नेछौँ है।
Thank you Padam sir. उहाँको फोन आएको आइछ, फोन आएको आइछ होइन। अनि पछाडि चाहिँ हाम्रो जनउत्थान समाजको अध्यक्ष दाई अघि मैले देखाएको थिएँ, फेरि पनि हामी अब एयरपोर्टमा बिदाई गर्दै आउँदै हुनुहुन्छ दाई। हामीलाई बिदाई गर्न दुईजना आउनुभएको छ, अरू पनि उताबाट आउँदै हुनुहुन्छ। दाई के भन्नु छ यो मेरो भ्लगमा?
धन्यवाद छ, एकदमै खुसी लाग्यो जानकीजीको प्रस्तुति हेर्दाखेरि एकदम खुसी लाग्यो। फर्स्टचोटि मैले हजुरसँग भेट भएको, फर्स्टचोटि हजुरको यो प्रत्यक्ष लाइभ हजुरको देखेको एकदमै खुसी लाग्यो। एकदमै हजुरले दर्शकहरूलाई खुसी पार्नुभयो। म हजुरको एकदमै आभारी छु। यस्ता कलाकारहरू हामीले बेङ्गलोर के अरे नेपालबाट नबोलाइकन यहाँ आएर भेटेँ मैले, म एकदमै आभारी लाग्छ। म हजुरको एकदमै ऋणी हुँ। फेरि पनि पुनः पुनः म अर्को पटक पनि हामी कार्यक्रम गर्दाखेरि हजुरलाई सम्झनेछु, हजुरलाई पक्का नै बेङ्गलोरमा दोबारा बोलाउनेछु भन्ने आशा राख्दछु।
नेपाल
म पुरा आफ्नो सिङ्गो टिमलाई सल्लाह लिएर हजुर दुईजनाको जोडी मलाई एकदमै मन पर्यो, एकदमै मन पर्यो हजुर दुईजनाको जोडी।
दाई झ्याल खोलेर गाउनु न दाई, झ्याल खोलेर
धन्यवाद छ, धन्यवाद छ हजुरलाई। हजुरको यात्रा सफल रहोस्,
दम पार्नुभयो।
शुभमय रहोस्। हजुर आफ्नो गन्तव्य स्थानमा एकदमै राम्रोसँग पुग्नुहोस्, हाम्रो त्यही छ भगवान्सँग प्रार्थना। धन्यवाद। फेरि पनि पुनः हजुरलाई बेङ्गलोरमा एकचोटि हेर्न मन छ, नेक्स्ट इयर जरुर हजुरलाई भेट्नेछु है त। धन्यवाद।
Okay, thank you so much दाई, धेरै धेरै धन्यवाद। एकदमै मिठो प्रतिक्रिया दिनुभयो हजुरले, धेरै धेरै धन्यवाद।
हजुर हजुर
उमा दाईले फेरि पुरा मस्त नेपाल जाँदैछु भनेर मस्त ऊ खानु भएको छ, चुइकम खाइरहनु भएको छ होइन, साथीहरू देखिरहनु भएको छ।
नमस्ते। हजुर गाडी छ, गाडी छ, छ छ छ। ल ल कति सिपालु तिनजना हो, छिटो पठाइदिनु होला है।
Thank you so much. चुइकम चपाइरहनु भएको छ साथीहरू, देखिरहनु भएको छ। झ्याल खोल्नु होला अहिले त्यसरी, म मर्नु लागिसक्यो होइन।
ढिला
अनि पदम सरको चाहिँ म डान्सको पनि फ्यान हो साथीहरू होइन।
1 बजे आगरामा लाग्छ है दाइ,
अस्ति नै कार्यक्रम बबाल डान्स दिनुभएको थियो कि उहाँले। अनि त्यही हो, हामी चाहिँ अब एयरपोर्ट पुग्नु लागिसक्यौँ। एकदमै रमाइलो पनि भइरहेछ, हल्का हल्का नरमाइलो पनि भइरहेछ।
आग्रामा है
किन नरमाइलो भएको छ भन्दाखेरि अब बेङ्गलोर छोडेर जाँदैछौँ। अब 2 दिन बेङ्गलोरमा बस्दा पनि यति धेरै माया ममता पाइयो, खुसी लाग्यो। र हामीलाई चाहिँ खासमा प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्टले बोलाउनु भएको थियो।
भोलि पठाइदिनु भोलि। 2 बजे
त्यहाँ आउँदाखेरि उहाँहरू पनि भेटाउनु भयो अनि फेरि यता जनउत्थान समाजमा आइयो।
बरु भोलि गर्छु
एकदम धेरै खुसी लाग्यो साथीहरू।
आज
र हामी एयरपोर्ट नजिकै छौँ, सबैजनाले हेर्दै गर्नु होला। किप वाचिङ। चाहिँ एयरपोर्ट अगाडि आइपुग्यो भने त
लाग्छ।
नजिकै छ हजुर, त लाग्नु बाँकी छ।
लाग्छ होइन, एयरपोर्ट नजिकै छौँ। माथि आकाश पनि बबाल खुलिरहेको छ।
अब प्लेन उडेका देखिन्छ, देखिन।
प्लेन उडेको देखिन लाग्छ हजुर।
5-5 मिनटमा आउँछ।
के अरे यहाँ चाहिँ मैले एउटा कुरा अनौठो के थाहा पाएँ भन्दा यहाँ पनि जाम हुँदो रहेछ कि काठमाडौँमा जस्तै। काठमाडौँको जाम भोग्दा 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 जाममा पर्दा पर्दा थाकेर आएको, यहाँ पनि अलिअलि जाम चाहिँ हुँदो रहेछ। तर हामीलाई पदम सरले चाहिँ सर्टकटबाट सर्ट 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 ल्याउनु हुन्छ, प्लेन जस्तै उडाउनु हुँदो रहेछ।
हजुर हजुर हजुर।
ल हेर्नुहोस् प्लेन उडेर आएको छ अगाडि।
ल त ल, ओके सर, ल हुन्छ, धन्यवाद छ है त।
ल
हेलो
बेङ्गलोर एयरपोर्ट साथीहरू हेर्न सक्नुहुनेछ हजुरहरूले।
हेलो, हेलो, छ छ छ छ छ,
हामी चाहिँ अब एकदम छिटोभन्दा छिटो एयरपोर्टभित्र पुग्दैछौँ है त।
छ,
सुन किन्न गाह्रो भयो, कार किन्न आऊ।
ल ल,
मोटरसाइकल झ्याउ भने हो, मोटरसाइकल झ्याउ मेरो माया, झ्याउ भयो माया कार किनेर ल्याऊ।
हो
त्यसलाई 12 के अरे 2-2:30 बजे 1-1:30 बजी हिँड्थ्यो।
अनि तपाईँलाई के मैले एउटा क्वेसन सोधेको थिएँ कि तपाईँलाई कार्यक्रम कस्तो लाग्यो?
दामी
कसो भयो नयाँ वाट्सएप
हजुर
भव्य।
नम्बर भन्नुहोस्
भव्य
मेसेन्जरमा पठाइदिन्छु।
भव्य
ल। ल ओके ल।
एयरपोर्टमा ड्राइभरले धेरै बोल्न पाइँदैन, ड्राइभिङ गर्ने मान्छेले, त्यसैले क्षमा प्रार्थी छौँ।
ए okay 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 okay, it's okay.
कार्यक्रमलाई भव्य शब्द बनाउनु तपाईँको हातमा थियो, राम्रो बनाइदिनु भयो।
मजा
तर आवाज आयो भइहाल्यो नि।
धेरै धेरै। हेर्नुहोस् साथीहरू, सकियो सम्पत्ति गिट्ठा भ्याकुर खाऊ। किन हाँस्नुभयो त पछाडिबाट? के अरे उहाँको नाम?
मेरो नाम
हजुर भन्नुहोस् त। हजुर बिल
दिल धामी। धामी।
Mean
bill ए
mean
मिन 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 मिन
सरी दिल वा
मिन होइन,
मिन मिन भनेको
के हो भन्नु त?
दिल के दिल?
ल thank you मेरो भाइ।
दिल भनेको मुटु होइन?
दिल ए मुटु, मुटु उहाँको नाम चाहिँ मुटु रहेछ साथीहरू है।
ठिकै छ, कुरा गर्दै
पछाडि हुनुहुन्छ उहाँ पनि। हामी अब एयरपोर्ट नजिकै पुग्यो फाइनल्ली।
मोटरसाइकल चढ्न झ्याउ भयो बुढा, कार किनेर ल्याऊ।
कार किनेर ल्याऊ मेरो माया, कार किनेर ल्याऊ। अर्को पटक आउने बेलामा एयरपोर्टमा आउनु होला दाइ है,
हजुर हजुर हजुर
मनोज दाइ। अर्कोचोटि अब तपाईँहरूले यसपालि अब उता कल्याणकारी च्यारिटेबल ट्रस्टले बोलाउनु भयो र आइयो होइन, यतैबाट तपाईँको आउने मौका पायो, चिनजान भयो।
हजुर हजुर,
अब एयरपोर्ट पुग्न लाग्यौँ भाइ है।
अर्कोचोटि आउँदा चाहिँ कार किनेर ल्याऊ मेरो माया भनेको छु मैले, कार लिएर एयरपोर्टमा आउनु पर्यो हजुरहरू।
एकदमै आफै हजुर एकदमै म आउँछु नि हजुरलाई पिकअप गर्न म आउँछु, फेरि ड्रप गर्न पनि आउँछु।
ल भाइ ल अब यसो केही छ भने कुरा गर्दै
नेक्स्टचोटि म आफै बोलाउँछु नि हाम्रो टिमबाट।
आफै बोलाउनु पर्यो।
एकदम धन्यवाद छ हजुरलाई, एकदमै खुसी लागेको छ हामीलाई।
हस् Thank you. अनि यो चाहिँ के को मूर्ति हो यति ठुलो?
धन्यवाद।
यो चाहिँ राजा।
यहाँको पहिलाको
my God कस्तो राम्रो
कर्नाटकका राजा हुन्थे।
है, कस्तो राम्रो देखेको। वाउ वा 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 वा,
छेउछाउमा फुल देखाउनु न।
के त देखाइरहेको छु। हेर्नु साथीहरू, छेउछाउमा यति राम्रा फुलहरू छन्,
यति राम्रो छ नि एयरपोर्ट।
यति राम्रो फुलहरू जस्तो छन् यहाँ।
हजुरको बोर्डिङ पास मैले उहाँ हालेको छु है, त्यो तपाईँको उयोमा हेर्नु मेसेन्जरमा।
हुन्छ दाइ, हस् thank you. आइसक्यो यस्तो राम्रो एयरपोर्ट। ओ my God,
यस्तो राम्रो।
यहीँनिर ढुङ्गा दुइटै सेम हुन्छ, हेर्नुभयो हजुरले।
Oh my God.
अब एयरपोर्टमा धेरै ढिला नगर्नु होला, फटाफट जानु होला, समय कम छ। इन्ट्री भइसकेपछि पक्का सट्ट गइहाल्ने।
हस् हस्, तपाईँले धेरै राख्न चाहनु भएन, ठिक छ।
दुइटैको एउटै हो र? दुइटाको एउटै हो।
यो
यहाँबाट यो भिआइपी रहेछ जान्दै तर भिआइपी हो नि त हाल्नु।
यत्तिकै बर्बाद भयो ढिलो भएको बेलामा।
तल जान्दिन्थ्यो यार अस्ति, कहिले काहीँ जानिदिन्छ कहिले काहीँ जान्दिँदैन फेरि।
हजुर। जानिदिन्छ, म पनि आएको छु। तर यस्तै।
यिनीहरूको मुडमा भर पर्दो रहेछ कि होइन? मुडमा भर पर्ने हो कि हो?
नै कति बेला कोही यता सेक्युरिटी बढी हुन्छ नि, कोही सेक्युरिटी एक्स्ट्रा हुन्छ, त्यही लागि राम्ररी
यता त्यहाँ तल को आएको क्या, सेक्युरिटी भन्दा पनि त्यहाँ तल ऊ आएको छ।
होइन। कोही ठुलो मान्छे कोही आएछन् भने उनको ड्युटी अलिक कडा हुन्छ।
भिआइपी
ए
के भयो
इन्डियाको एक उताबाट आयो, यो त दुईवटाको थोडा अलिकता डिस्कस पऱ्यो होला।
साथीहरू, हामी अब
ल एयरपोर्टको नजारा देखाउन
जाने बेला आयो।
अगाडि जग्गा, अगाडि जग्गा।
अगाडि लगाउँदैन।
कहाँ ललित दाइहरू?
ल
यहाँ ओर्लिसकेका छौँ साथीहरू, एकदम धेरै खुसी लागिरहेको छ। Thank you so much. यता चाहिँ हाम्रो प्रवासी नेपाल च्यारिटेबल ट्रस्टको दाई ललित दाई अध्यक्ष दाई हुनुहुन्छ। अनि यतातिर हाम्रो उहाँ पनि हुन्छ, हेरो गर्नु होला। हामी चाहिँ आइसकेका छौँ, अब हामी जान्छौँ साथीहरू। Thank you, thank you, thank you.
ओ राजा।
दिन आइसक्यो, मलाई चाहिँ एकदमै रुन मन लागिरहेछ होइन, मलाई एकदमै रुन मन लागिरहेछ दाइ होइन। सुल्तान दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ, यतातिर हाम्रो फेरि सर हुनुहुन्छ पदम सर, अनि त हाम्रो उमा दाई हुनुहुन्छ। हामी चाहिँ ल सेल्फी खिचौँ, तपाईँहरूको माया।
सेल्फी गरौँ ल, आउनु एकछिन सबै आउनु यहाँ आउनु त सबैजना। यता भित्र खिचाउने यहाँ।
हामी चाहिँ ल है भिडियो
ल अगाडि उभिएर खिच्ला उहाँनिर ढोकानिर।
हकको लागि हो कि बिदाई भनेको।
क्लियरै छैन है।
रुक रुक रुक।
फोटो लिनु होला दाजु।
सर यहाँतिर हेर,
यता हेर्नु, यता थोडा हो,
यता हेर्नु त सबै।
सबै यता हेर्नु।
ल सर चारैजना ठ्याक्कै उभिनु।
उभिनु त। फोटो लिनुभएको तपाईँले? लिनु होला, यहाँ लाइभ मात्र छ। यसमा फोटो लिन सकेन?
त्यसमा पनि भिडियो बनाएर फोटो लिनु के आइफोन।
उहाँले नलिनु रे।
यता हेर्नु त हजुर, थोडा कलेज क्लोज भइसक्यो।
अलिक छेउमा आउनु न।
ल अब तपाईँ हान।
कुन कुन मोबाइल धर्न?
मोबाइल धेरै छ नि त यिनीहरूको हातमा।
एकछिन ए रोक्न।
ल यसरी हेर्नु त, यसरी तपाईँ उभिनु पछि, पछि उभियो। हो त्यो मनोज अगाडि भयो, मनोज सरको अगाडि उभियो, मनोज सरको अगाडि हो त्यसो।
यामी आयो भने, यामी यामी आऊ
ल
एकछिन है। ए लाइभ मात्र छ मेरो भिडियो। ल भन्नु होला, भिडियो ऊ बना, फोटो बना।
ल है, ल हान्दैन।
नमस्ते सम्पूर्णमा, हामीहरू आज विदाई कार्यक्रम गर्दैछौँ। हाम्रो उमाशङ्कर दाई
क्याट होइन,
ल भइसक्यो है, आभार हो।
सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँको रेकर्ड चलिरहेको छ है।
हिँडिरहेको छौँ है। फाइनल्ली बिदाई भइसक्यो, हामी यहाँबाट बिदाई भइसक्यो। अब चाहिँ हामी भित्र जाँदैछौँ।
ल गइहाल्नु ल।
Okay, bye bye, thank you so much, bye bye दाई, thank you so much, bye. हस्, thank you, bye bye, bye bye, thank you so much. हस्।
गर्नु ल, बाई बाई।
यस्तो हतार भयो कि, यस्तो हतार भयो कि भित्र केही गर्ने कुनै परेन। हामी यति ढिलो आएछौँ कि ढिलो आयो भनेर पुरै यो हाम्रो लगेज पनि नेक्स्ट फ्लाइटमा पठाइदिन्छु भनेको छ। हेल्प चाहिँ गर्यो यहाँ बेङ्गलोरको इमिग्रेसनले होइन। तनाव भयो कि यस्तो हतारमा छौँ। दाइ अगाडि अगाडि हुनुहुन्छ। साथीहरू यस्तो हतार भयो कि जिन्दगीमा होइन, अब ब्याग नै अर्को फ्लाइटमा पठाइदिन्छु भन्दैछ। तनाव भयो। तपाईँलाई सोधेको सोधेन मलाई त त्यो पुलिसले चेकिङ गर्नु लागि टिका सिका पहिरिन र मालासाला लाएर कहाँबाट आएको हो भने यहीँबाट, यहाँ कार्यक्रम थियो, प्रोग्राम थियो भने, प्रोग्राम थियो भने अँ कुन सा प्रोग्राम? सांस्कृतिक प्रोग्राम भनेको। ए अनि आप नेपाल से हो भने अँ नेपाल से सिङ्गर हो भने अँ गर्दो रहेछ।
कल्चर प्रोग्राम भन्नुपर्छ नि, सांस्कृतिक हुन्छ चिने रहेछ।
कम्प्लिट हो गया भने। यस्तो हतार भयो गाइजहरू, के गर्नु, फर्स्ट टाइम। फाइनली गाइज हामी चाहिँ गाडीमा बसिसक्यो, गाडी चाहिँ जाँदैछ प्लेनतिर, एरोप्लेनतिर जाँदैछ
निन्द्रा नपुगेर
है। जाँदैछु दिल्ली, दिल्लीबाट काठमाडौँ।
निन्द्रा नपुगेर निन्द्रा नपुगेन,
अब यस्तै हप्दिन पऱ्यो बल्ल सास फेरेर। कस्तो हतार भयो।
निन्द्रा पुगेन भने अब खाने सुतेन,
किप वाचिङ गाइज। अब म लाग्दैछु दिल्लीतिर।
अब सुतेन।
ल हेर्नुहोस्, यसमा जाँदैछु म चाहिँ साथीहरू, अब हामी पुग्यो दिल्लीतिर। फाइनल्ली एयर इन्डिया त कस्तो छोत्रो रहेछ हौ, दिल्ली जाने एयर इन्डिया। टेकअप लिँदैछ प्लेनले, अब हामी उड्दैछौँ साथीहरू दिल्लीको लागि। यस्तो गर्मी छ यहाँ, कुरा छोडिदिनु, लास्टै गर्मी। ओके, हेर्दै गर्नु, फेरि दिल्ली गएर अर्को भिडियो बनाउँछु है त साथीहरू। ओके, निद्रा लाग्यो साथीहरू मलाई, अब म चाहिँ सुत्छु, भिडियो धेरै हुँदैन आज, फेरि दिल्ली पुगेर बनाउँछु। यहाँ चाहिँ अब यति नै हो। दाइ निद्रा लाग्यो? निद्रा लाग्यो? मलाई निद्रा लाग्यो, अब सुत्नु पऱ्यो गाइजहरू। एयरपोर्टमा गएर के अरे दिल्लीमा गएर बनाउला भनेको, फेरि अब यहाँ खाना आइहाल्यो, बनाउनु परिहाल्यो होइन
म त सकिनँ होला।
है त। ओके, हेर्दै गर्नु होला। ल अब चाहिँ चिकन राइस कस्तो छ दाइ? ठिक छ,
अलि अलि।
मिठो छ है, अलिअलि होइन बबाल मिठो छ।
नमस्ते गाइस,
यो पाउरोटी के को डल्लो हो, मिठो छ गाइजहरू।
भोक लागेको रहेछ तिमीलाई, जम्मै पारेर।
सबभन्दा मिठो चाहिँ मलाई यो लाग्यो दाइ,
ए
कस्तो मिठो रहेछ यो केक। हामी चाहिँ खाना खाइयो फाइनली। दाइले उता कफी खोल्दै हुनुहुन्छ, म चाहिँ विदाउट सुगर हो, त्यसैले मेरो फेभरेट कफी आज खान पाएको थिएन। अब टाउको दुख्न झन् सन्चो हुने भयो। आहा, मजा आयो। साथीहरू हामी चाहिँ फाइनल्ली दिल्ली पुग्न लाग्यौँ, अब ल्यान्डिङ गर्ने तर्खरमा छौँ। हेर्नुहोस् बाहिरको मौसम चाहिँ यस्तो छ, आहा कस्तो दामी छ। अनि यहाँ दाइले चाहिँ पुरा मोबाइल चलाएर बसिरहनु भएको छ। हजुर उता खिच्नु न, राम्रो भइरहेको, राम्रो मौसम।
होइन,
अब ल्यान्ड गर्छ, त्यसपछि हाम्रो ट्रान्जिट कति हो दाइ?
ट्रान्जिट अब त्यहाँबाट त 1 घन्टा हो दिल्लीबाट।
वेटिङ छैन कि है?
खै वेटिङ होला नि, खै टिकटमा हेरौँ त तिमी।
4:30को 5:30को फ्लाइट हो।
5:30 भने त अनि वेटिङ त भइगयो नि, 4 मात्रै बज्यो।
के हुन त्यो खोज्दा खोज्दा ठिकै हुन्छ गेट, के को वेटिङै छैन नि
हो नि, फेरि तिमी कफी खाने होला त्यहाँ होइन?
त्यहाँ। एक कप कफी त खानै पर्यो, गाह्रो छ मलाई पनि।
होइन,
साथीहरू यो चाहिँ दिल्ली आइपुग्यो है, हामी अब ल्यान्ड हुन लाग्यो। एयरपोर्टभित्र छिर्यो, एयरपोर्टभित्र छिर्यो है।
यो साथीहरू हामी रनवेमा छौँ। अब ड्याङ्ग गर्नु लाग्यो। ल हामी फाइनल्ली दिल्ली आइपुग्यौँ होइन दाइ? दाइ
हावा यस्तो चल्दो रहेछ यार।
फाइनली दिल्ली एयरपोर्ट। अब हेर्दै गर्नु है त, दिल्ली पनि देखाउँछ तपाईँहरूलाई साथीहरू। ल्यान्ड भएको 10 मिनट भइसक्यो। एयरपोर्ट झर्ने बाटो भेटाएको छैन। हेर्नु गाइज, बाहिर पानी परेछ, यति धेरै प्लेन छ।
अब यो दिल्ली राजधानी हो भारत, अनि यहाँको चाहिँ एयरपोर्ट भनेको सबैभन्दा ठुलो एयरपोर्ट हो। यहाँ विश्वबाट चाहिँ जहाँबाट पनि प्लेनहरू आउने ल्यान्ड हुने यो पुरै लगभग यसको एरिया भनेको यो एयरपोर्ट भनेको काठमाडौँ भक्तपुर ललितपुरभन्दा ठुलो छैन। यो दिल्ली एयरपोर्टको एरिया मात्रै
अनि हो धेरै प्लेन छ बाहिर, पानी परिरहेको छ। अब हाम्रो झर्ने ठाउँ आउँछ, त्यसपछि फेरि ट्रान्जिट रहेछ, के गर्नु गाह्रो छ
2 घन्टा कफी खाइन्छ, त्यसपछि फेरि अब भोक चाहिँ लागेको छैन नि त होइन, फेरि त्यसलाई पनि त्यहाँ चाहिँ त्यसले गर्दा त्यसो उसरी राम्रै रहेछ।
गाइजहरू। कफी खान्छ ठिकै हुन्छ, फेरि गेट भेटाउँदा टोइलेट सोइलेट जाँदा भोक त लागेन दाइ, खानेलाई दिइहाल्छ, त्यसले भइहाल्यो पेट गाह्रो।
यसलाई चाहिँ हाम्रो किनभने कोही कोही प्लेन भोकै पठाउँछ नि त, त्यस्ता प्लेन देख्दा चाहिँ साह्रै चित्त दुख्छ नि त।
घर घर नपाले नि हुन्छ। हाम्रो आयोजक राम्रा, त्यही भएर प्लेन पनि राम्रा होइन दाइ, हामी पनि राम्रा।
यो चाहिँ ठिक छ एकदम। हामी त कुरै छोड, अब हाम्रो बारेमा त कसले नराम्रा भन्ने मान्छे भेट्यो तिमीले कोही? त्यहाँ डराएर चाहिँ भित्र त्यहाँ जान लाग्यो, चुप टेन्सन नलिनुहोस् केही हुँदैन भने म त पर पर पुग्थेँ, त्यो ट्र्याक नसुनेर हो। कति राम्रा हाम्रा चाहिँ, हामी राम्रा हो, हामी राम्रा भएपछि आएछ त त्यहाँ अर्को मान्छे त्यसरी गयो जाऊ त ढुङ्गा मुढा हाने टाउको फुटाएर पठाउनु त्यहाँ मरिजानु ल, त्यसलाई भने नि
धेरै सम्मान गरेर है।
ढुक्कै हुनु।
ल गाइज हामी अब म चाहिँ अब भित्र पुगेर बनाउँछु है। फाइनल्ली गाइज हामी चाहिँ बाहिर आइसकेको छौँ अब। अनि हामी चाहिँ अब कहाँ जान्छौँ भने दाइ,
हामी दिल्ली एयरपोर्टमा
हाम्रो लगेज चाहिँ डाइरेक्ट नेपालमा जान्छ अरे। हामी चाहिँ अब जाँदैछौँ। सबैभन्दा पहिला चाहिँ वासरुम जान्छु है म चाहिँ। हेर्नु उमा दाइले मलाई छोडेर कहाँ पुग्नु भएछ, उहाँ पर पुग्नु भएको छ। म पछि पछि आउँदैछु, दाइ मलाई छोडेर पुग्नु। उमा दाइ ओ पर पुग्नु भएछ। हेर्नु गाइजहरू, म टोइलेटमा ढिलो गरेँ भनेर होला, दाइ उहाँ पर पुगिसक्नु भएको छ। अब हामी चाहिँ हाम्रो नेपालतिर जाने गेटतिर गएर बस्छौँ, अनि त्यसपछि आएर कफी खान्छौँ, के के गर्छौँ। यो फेरि दिल्लीको एयरपोर्ट फेरि एकदम ठुलो छ साथीहरू, हेर्नुहोस् है। दाइ मलाई किन छोडेर आउनुभयो?
छोडेर भने यहाँ तनाव भयो, कहाँ गई हराई भनेर 1 घन्टा भइसक्यो। तिम्रो यो चाहिँ यो एकदम कमजोरी बानी छ कि ढिलो गर्ने असाध्यै कमजोरी।
हो म किन ढिलो गरेको थाहा छ? ढिलो गर्ने अनि केटी
रेडी हो भने 2 घन्टा लाउने, बिहान आज भने हिजो मैले भने अब हेर तिमीलाई सब कुरा भन्नुपर्छ, आज एकदम फास्ट।
बिहान को भएको गाडी रेडी? सब कुरा नक्कली बनायो चाइनाले, मै राम्री भएको। दाइले त्यसै हावा कुरा गर्नुभयो साथीहरू, तपाईँहरू विश्वास नगर्नु। दाइ एकदमै केटा मान्छेलाई सजिलो हुन्छ, हामीलाई त टाइम लाग्छ नि त। यसरी हिँड्नु त झोला बोकेर, हामी जस्तो यसरी हिँड्नु त झोला बोकेर। तपाईँ धेरै कुर्नु परे जस्तो गर्नुहुन्छ, अझ छोडेर हिँड्नुहुन्छ बहिनीलाई।
जति हामी हिँड्यौँ त्योभन्दा बढी यसले हिँडाइदिन्छ।
के अरे पुरा यस्तो पनि छ। ए गजब छ गजब। हाम्रो यहाँ यस्तो राम्रो देखाउँछु।
हस्, यस्तो भर्याङ छ यो, यहाँ मैले पनि खिचेको छु, यो फोटो खिच्नुपर्छ है, हाम्रो टाइम छ नि त।
मैले यहाँ पहिला फोटो खिचेको थिएँ, उता मैले दामी फोटो खिचेको थिएँ। ए सब फोटो खिच्दैछ नि तल।
अब अघि त हाम्रो लागि प्लेन 15 मिनट डिले गऱ्यो, बाहिर पुरा नाम बोलाउँदै थियो अरे, जानकी उमाशङ्कर, जानकी उमाशङ्कर कहाँ है जल्दी आओ, 1 घन्टा लेट हो गया भन्दै थियो अरे।
हो हो साँच्ची?
म कसम माइकिङ गरे उनीहरूले सुनेको छन्, पसिना छुट्यो भन्दै थियो।
अँ ल हेर्नुहोस् साथीहरू, फाइनल्ली हामी हाम्रो नेपालको
फाइनल्ली हामी दिल्ली अन्तर्राष्ट्रिय इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको चाहिँ अन्डरग्राउन्डमा छु अहिले। ऊ यहाँनिर फोटो खिच्नुपर्छ तिम्रो मेरो।
ल ल्याउनु तपाईँ म सिङ्गल खिच्ने।
त्यो सिङ्गल सिङ्गल खिचौँ, Single short.
अँ तपाईँ मोबाइल दिनु, मेरो मोबाइल त अफ हुन लाग्यो दाइ, भ्लग बनाएर मोबाइल अफ हुन लाग्यो। ल हेर्नु साथीहरू, यस्तो दामी छ कि यहाँ। यहाँ मैले गोवा जाँदा नि फोटो सेसन गरेको थिएँ।
यहाँ आउनु, यहाँ बिचमा यहाँ आउनु त। यहाँ मैले पहिला पनि यहाँ बनाएको थिएँ। साथीहरू फाइनली हामी फोटो सेसन गरेर काठमाडौँ काठमाडौँ भनिरहेको छ। हामी चाहिँ जाँदैछौँ अगाडि। गाइजहरू किप वाचिङ। दाइ के किन्नुहुन्छ? गाइजहरू हामी चाहिँ अहिले ड्युटी फ्रीमा छौँ। यता आउनु के, ड्युटी फ्रीमा छौँ हामीहरू होइन। अब के के पाउँछ म टक्क लाएर सर तपाईँहरूलाई देखाउँछु के किन्दा राम्रो होला है। हेर्नुहोस् दिल्ली एयरपोर्टको ड्युटी फ्री। ए मान्छेहरू टन्नै छन्। हेर्नुहोस् ड्युटी फ्रीमा सस्तो हुन्छ भनेर, फ्रीमा सस्तो हुन्छ के सस्तो हुने, कस्तो महँगो महँगो छ। तर्सिने छ है गाइजहरू। काठमाडौँ जाने गेट खोज्दै हिँड्दै गरेका छौँ साथीहरू। हेरौँ गेट भेटायो भने सजिलो हुन्छ भनेर हो है। यहाँनिर हेर्नु पर्यो अब। ए 8:30 रहेछ। 6 गाह्रो छ हौ। हजुर है, हामीले चाहिँ यहाँनिर फोटो पनि खिच्यौँ मजाले। अनि हाम्रो लोकेसनतिर जाँदैछौँ। ए बरै नि गाह्रो छ मलाई यहाँ सामान हेर्नु। भद्रगोली यो चाहिँ ह्याङ्केरी बनाएको यस्तो गरुङ्गो छ नि। कुरा गर्नुहुन्छ हजुरहरू। दाइले मलाई छोडेर कहाँ पुगिसक्यो। साथीहरू हेर्नुहोस् पुरा म एक्लै हिँड्दैछु। उमा शङ्कर दाइ कहाँ जानुभयो कहाँ जानुभयो साथीहरू, म एक्लै हराएँ, एक्लै छु, रुँदै रुँदै हिँडिरहेको छु। पुरा बाहिर त्यस्तो छ। उमाशङ्कर कहाँ जानुभयो कहाँ जानुभयो दाइ, म एक्लै हिँडिरहेको छु। अब ट्याक्क लगाएर 6 1मा जाने हो गाइजहरू। म हाँसेको देखेर बहिनी पनि हाँस्दैछ। ए 6 गेट नम्बर 6 खोज्दै हिँडिरहेको छु। उमा दाइ त्यतै आउनु होला, अब हराइहाल्नु भयो, आउनुहुन्छ होला। म अब एक्लै हिँड्दैछु, एक्लै। म चाहिँ फाइनली यो गेट नम्बर 6मा आइसकेँ होइन। मोबाइलमा धेरै चार्ज नै छैन, यहाँ चार्ज गर्नु पऱ्यो भनेको चार्जै भएन। अब खोज्दै एकछिन चार्ज गर्छु अनि कति बेला बोलाउँछ अनि त्यसपछि जाने हो गाइजहरू। यति धेरै अब काठमाडौँ एयरपोर्ट आउनु लाग्यो भने चाहिँ खुसी खुसी लाग्न थाल्यो है। काठमाडौँ एयरपोर्ट आउनु लागेपछि त खुसी, एयरपोर्ट होइन जस काठमाडौँ जाने भने चाहिँ खुसी लाग्यो क्या। त्यो गेटमा आएर भयो पछाडि भएन है, जम्मै चार्ज बिग्रियो रहेछ, चार्ज मोबाइल अफ हुने भयो। अब किप वाचिङ गाइज, हेर्दै गर्नुहोला गाइज। अब चाहिँ नेपालतिर लाग्दैछौँ हामी, 1 घन्टाको ट्रान्जिट पछि नेपालतिर जाँदैछौँ। मेरो छोरीले फोन गरेको रहेछ। फाइनली गाइज अब चाहिँ लाग्यो नेपालको एयरपोर्ट, के अरे खाली एयरपोर्ट भन्न आउँछ, नेपालको प्लेनमा नेपाल जान लाग्यो अब फाइनल्ली। फाइनली गाइज काठमाडौँ जाँदैछु आज म। काठमाडौँ काठमाडौँ।
ल नानी रिङ्गटा चलेर मलाई।
आया म अगाडि जान्छु। हेर्नु साथीहरू यस्तो मजा आइरहेछ काठमाडौँमा, यस्तो छुट्टै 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 इनर्जी आइरहेछ। ल्याउँ तपाईँ ढङ्गै छैन। अब प्लेनको गेटमा आइयो साथीहरू फाइनल्ली। आमा मान्छे कति गाडीको। सो गाइस म चाहिँ फाइनली सिटमा बसिसकेको अवस्था। हामी चाहिँ अब प्लेन उड्न लाग्यो होइन, त्यही भएर माइकिङ भइरहेको छ। आज पहिलोपटक इन्टरनेसनल यात्रामा अगाडिको सिटमा परेको छ, 1 नम्बर सिटमा दाजुबहिनी, अनि यता एकजना दिदी पनि हुनुहुन्छ, यतातिर अर्को पनि हुनुहुन्छ दिदी। अनि त्यसैले हामी चाहिँ अब उड्दैछौँ, नेपालतिर जाँदैछौँ। अबको 1 घन्टामा त हामी काठमाडौँ ल्यान्ड हुन्छौँ साथीहरू। ल सबैजनाले शुभ यात्रा भनिदिनु होला हामीलाई। Keep watching guys. मस्त मस्त खाना खाइयो। अब चाहिँ कफी, मेरो फेभरेट कफी पिउँदैछु मैले। अब आधी घन्टापछि हामी काठमाडौँ पुग्छौँ। चेस दाइ, चेस। दाइ मस्त यस्तो खाँदै हुनुहुन्छ। मजा आयो होला दाइ?
यो
ल ठिक छ। मलाई फेरि यो खानु मजा आएको छ।
मजा आउँछ तपाईँलाई चाहिँ।
सो गाइज फाइनली अब ल्यान्डिङ हुन लाग्यो होइन। बाहिर पुरै अँध्यारो छ। अब तपाईँहरू देख्न सक्नुहुनेछ बाहिर यस्तो छ, यस्तो अँध्यारो छ। प्लेनको पखेटा मात्रै देख्नुभयो होला साथीहरूले। अब एकछिनपछि घरहरू देखिन्छ। फाइनल्ली गाइज काठमाडौँ आयो है। वा हेर्नु त दाइ कस्तो राम्रो काठमाडौँ झिलिमिली। ओ my God, Kathmandu सहर आयो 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 आयो। फाइनल्ली गाइज आयो हे, आयो नेपाल आयो आयो। फाइनली आयो है गाइजहरू नेपाल। फाइनली गाइज काठमाडौँ पुगियो। यहाँ गौतम बुद्धको फोटोमा फोटो सेसन हुँदैछ। हाम्रो उमा दाइ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछि पछि हिँडिरहेको छु। अब लगेज लिनु पऱ्यो। हाम्रो त बिहान हतार भएर लगेज चाहिँ अर्को फ्लाइटमा हुनसक्छ भन्दै थियो, के हुने हो थाहा छैन। अब हामी जाँदैछौँ। फाइनली गाइज ब्याग लिएर पनि म भोलि आउने भनेको ब्याग धन्न आजै आयो। जाँदैछु होइन, यस्तो कुद्दो रहेछ नि यो बाटो त। आमा उमा दाइ बाहिर गइसक्नु भएको छ, उहाँको ब्याग अलि अगाडि आयो, मेरो चाहिँ ढिला आयो। र म चाहिँ एकदमै खुसीका साथ छोरीलाई छिटोभन्दा छिटो भेट्न पाउँछु भन्ने आशाले कुद्दैछु गाइजहरू। अब बाहिर गएर हुन्छ एउटा भिडियो हेर्दै गर्नुहोला, किप वाचिङ। ट्याक्सी कुरेर बसेको गाइजहरू, ट्याक्सी ढिलो गरे, यहाँ पुलिसहरूले गाली गरेछ पुलिसहरूले, फेरि गाह्रो छ। मेरो गाडी कता गयो? ट्याक्सी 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 कुरेर बसेको। अब चाहिँ म ट्याक्सीमा जान्छु गाइजहरू। सो गाइज म चाहिँ फाइनल्ली ट्याक्सीमा बसिसकेको छु। मेरो छोरी चाहिँ एकदमै बेग्र र प्रतीक्षामा छिन्, अहिलेसम्म नसुतेर बसिरहेको छ। अब चाहिँ घर जाँदैछु अन the way. अब हेरौँ के के हुन्छ। तपाईँहरूलाई छोरीसँग भेट भएको नसुतेको रहेछ भने भिडियो देखाउँछु, होइन भने अब यहीँबाट बाई बाई गर्नुपर्ने हुन्छ। एकदमै थकाइ पनि लागिरहेको छ साथीहरू। ओके, हेर्दै गर्नुहोला, किप वाचिङ। फाइनल्ली गाइज म चाहिँ घर आइपुगेको अवस्था। मेरो छोरी यति एक्साइटेड भएको छ कि नसुतेर पुरै माम माम भनेर आएको छ। सो गाइज म चाहिँ फाइनल्ली छोरीसँग भेट भइहाल्यो, तपाईँले देखिहाल्नुभयो होइन। सानी एकदमै कुरेर बसिरहेको रहेछ नसुतेर। मेरो छोरी I love you. यसपालि 3-4 दिन छोडियो। अनि किन नसुतेको तिमी अहिलेसम्म?
हजुर हजुर।
हजुर आउनुहुन्छ भनेर। भोलि हेरौँला नि त गिफ्ट, अहिले हेर्नुपर्छ किन? अहिले हेर्न मन लाग्यो साँच्चीकै? त्यो माइजूले ल्याइदिएको गिफ्ट हेर्ने कि मम्मीले किनिदिएको?
दुवै।
दुवै राम्रो। अलि नहेरौँ होला छोरी। नाइ नाइ नाइ। त्यो सबभन्दा पहिला चाहिँ अनिता माइजूले ल्याइदिएको गिफ्ट, किनिदिएको गिफ्ट, अर्को आन्टीले किनिदिएको छोडियो। चिम्मो गर, चिम्मो गर। ल सानोको गिफ्ट, ल हेर, ल हेर,
ल
यहाँभित्र के छ?
ल खोलेर हेर। यो अनिता बम माइजूले किनिदिनु भएको हजुरलाई। ब्याग हेर पहिला।
यहाँ त खेल्न पनि मिल्दो रहेछ।
देख्यौ?
कति सफ्ट के।
मन पऱ्यो, मन पऱ्यो सानी।
मन पर्यो? Thank you माइजू भन्नु, उता हेरेर,
खै भित्र के छ?
Thank you भाइजू।
उता हेरेर नमस्ते, thank you माइजू भन्नु।
Thank you भाइजू।
Thank you माइजू।
Anita माइजू,
अनिता माइजू के हो? स्यान्डल,
स्यान्डल अनि
घडी, यो के हो?
घडी, तिम्रो फेभरेट कलर।
घडी राख्ने कलर बक्स।
चस्मा लगाऊ त,
चस्मा, टाइगर।
ओ लगाऊ त खै
चस्मा लगाऊ त, उता उता हेरेर लगाएर लाउन सक्यो तिमी।
वा खै त
वा त्यस्तो राम्रो।
वा
अनि सानीलाई नेल पलिस, मामुलाई यो चाहिँ, यो पनि मामुको लिपस्टिक हो।
होइन।
यो सेन्ट यति तिम्रो हो, यो नङ पलिस र यो लिपस्टिक र नङ पलिस, यो सेन्ट तिम्रो अरे, माइजूले भन्नुभएको, यो मेरो हो।
होइन, अनि हजुरले भने होइन।
होइन के सानो खोल्ने थाहा छ, स्त्री खोल्ने ट्याक्क पारेर लगाउने, बेङ्गलोरको घडी लगाउने भयो सानीले, कति राम्रो। ओ my God, सानीको घडी थिएन, किन्नुपर्ने थियो। शिव दादाले लिएको घडी हरायो है। Finally, oh my God.
मामु कसरी लाइट बल्छ?
अब मैले लिएको हेर्ने,
कसरी लाइट बल्छ मामु?
यो मलाई गिफ्ट आएको हो। यो चाहिँ गरिमा बहिनीले दिएको साडी, यो चाहिँ निरा दिदीले दिनुभएको हो। अनि त्यसपछि आएर सानीलाई मामुले के किनिदिएको छु भन्दा, ए
thank you मामु।
कस्तो राम्रो छ त, सब छ कट्टु।
यो के हो?
वा
ल वन्डर
कुर्ता सुरुवाल ठाउँको चाहिँ छ।
ल भयो
अरू के छ?
ल अब यहाँ चक्लेटहरू छ, अब त्यही हो साथीहरू सबैजना। म राम्रोसँग नेपाल आइसकेँ।
खै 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 खै
सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देखाउनु न।
प्रवासी नेपाल कल्याणकारी च्यारिटेबल ट्रस्ट र जनउत्थान समाज सम्पूर्णको अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै हतार हतार भयो, नेट पनि राम्रोसँग चलेन, त्यो भएर फोन गर्न पाइनँ। सबैलाई धेरै धेरै धन्यवाद। म राम्रोसँग नेपाल आइसकेँ। Thank you so much Dhoj भाइ, धेरै धेरै सम्झेको छु। गणेश भाइ, दिपेन्द्र भाइ, सबैलाई thank you so much. Bye bye.
सानी ल।
उता त्यो thank you bye.
Bye bye.